राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो आन्दोलन र अभियानलाई छाडेको छैन, मात्र अब आन्दोलन गर्ने प्रारूप, प्रक्रिया र विधिमा थोरै परिवर्तन गरेको छ। अहिलेसम्म राष्ट्रिय स्वतन्त्र पार्टी सडक आन्दोलनमा केन्द्रित थियो। पहिलो हप्ता रवि लामिछाने समातिएपछिको पहिलो हप्ता पार्टीको पुरा पंक्ति पोखरा केन्द्रित थियो भने त्यसपछि विभिन्न ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा सडक तताउने अभियान र आन्दोलनमा पार्टी पंक्ति थियो र काठमाडौँ केन्द्रित आन्दोलनलाई दोस्रो हप्तामा निरन्तरतामा जारी राखेको थियो। यतिखेर केन्द्रीय समितिको बैठक बसेर आन्दोलनको प्रक्रिया र प्रारूपमा परिवर्तन ल्याएको छ। अब चुनाव केन्द्रित, अब हुने चुनावका विभिन्न थलोहरूमा सभा आयोजना गर्ने र सभा मार्फत राजनैतिक प्रतिशोध के हो र कसरी भइरहेको छ भनेर बुझ्ने, बुझाउने, जनतासँग नजिक हुने र सञ्जाल र सभा मार्फत अबको आन्दोलनलाई निरन्तरतामा जारी राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले निर्णय गरेको छ। यो आन्दोलन, यो अभियानमा सबै सहभागी हुनुपर्ने, सबैले मोरल सपोर्ट गर्नुपर्ने र मिल्छ भने भौतिक साथ र सहयोग र उपस्थिति गर्नुपर्ने कारण के हो भनेर त्यो कुरा बताउनको निम्ति मैले यहाँनिर उपस्थित भएको छु। यो राजनीतिक प्रतिशोध आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि भयो। तपाईँ ढुक्क हुनुहुन्छ त अरूमाथि हुन्छ वा हुँदैन भन्ने कुरामा तपाईँ कन्फर्म हुनुहुन्छ वा ढुक्क हुनुहुन्छ? एकजनालाई परेको पीडा अरूलाई पर्छ वा पर्दैन भन्ने कुरामा किन हामी विहङ्गम तरिकाले सोच्ने, त्यसलाई बुझ्ने र ग्रहण गर्ने र त्यसको विरुद्धमा एकबद्ध भएर, एक पंक्ति भएर त्यसको प्रतिवाद गर्ने, त्यसलाई विरोध गर्नको निम्ति हामी सबै किन सहभागी भइरहेका छैनौँ? सबै अर्थात् वैकल्पिक शक्ति, वैकल्पिक अभियान र वैकल्पिक राजनीतिमा विश्वास गर्ने सम्पूर्ण युवा र महिलाहरू, सबै अर्थात् स्वतन्त्र नागरिकहरू, सबै अर्थात् बुद्धिले आफ्नो जीविका चलाएका बुद्धिजीवीहरू जसको ओपिनियनले एक किसिमको सोसाइटीमा इन्फ्लुएन्स राख्छ, उनीहरूले राखेको तर्क, उनीहरूले राखेको विचार, उनीहरूले गरेको आह्वानले पुरा देश उचालिन्छ। उहाँहरू किन मौन मौन हुनुहुन्छ? उहाँहरूको सहभागिता, उहाँहरूको उपस्थिति र उहाँहरूको एकबद्धता किन कम छ भन्ने विषयमा अघिल्ला केही भिडियोमा जस्तै यो भिडियोमा पनि मैले चिन्ता र चासो यहाँनिर अभिव्यक्त गरिरहेको छु र म आह्वान गर्दछु, बिर्सिदिनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टी, बिर्सिदिनुहोस् राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको विभिन्न किसिमका सङ्गीन राजनीति सुरु गर्नुभन्दा अगाडि उहाँहरूका सम्बन्ध र सम्पर्कको आधारमा भएका विभिन्न व्याख्या, अपव्याख्याहरूलाई, तर्क वितर्कहरूलाई यतिखेर बिर्सिदिनुहोस्। सम्पूर्ण नयाँहरू एक ठाउँमा आएर, पुरानाहरू एक ठाउँमा आएर नयाँहरूलाई सिद्ध्याउने जुन खेलमा लागिरहेका छन् त्यसको प्रतिवाद गर्ने बेला आइसकेको छ। तपाईँ कल्पना गर्नुहोस् त, 2046 सालको आन्दोलन चलिरहँदाखेरि कसैले कुनै कुनाबाट, कुनै तब्काबाट एउटा प्रस्ताव ल्यायो, हामी सम्पूर्ण वामपन्थीहरू र काङ्ग्रेसहरू एक ढिक्का हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ र पञ्चायत विरुद्धको आन्दोलनलाई हामीले एउटा चुनौती दिनुपर्छ र त्यो आन्दोलनलाई सफल बनाउनुपर्छ, महाआन्दोलनको आयोजना गर्नुपर्छ भन्ने कहीँबाट आयो प्रस्ताव र त्यो प्रस्तावलाई वामपन्थीहरूले सहर्ष स्वीकार गर्नुभयो र कङ्ग्रेसहरूले पनि सहर्ष स्वीकार गर्नुभयो र गणेशमान सिंहको नेतृत्वमा त्यो आन्दोलन सफल भयो र पञ्चायत गयो र प्रजातन्त्र आयो। कल्पना गर्नुहोस् त, वामपन्थी र कङ्ग्रेसका नीतिहरू, विचारहरू प्राय त्यो बेला पनि मिल्दैनन्, अहिले पनि मिल्दैनन्। हुन त अहिले आफूलाई अलिकति रजगज गर्नको निम्ति, राजकाज चलाउनको निम्ति उहाँहरू मिले मिले जस्तो, एकमत भए जस्तो देखिन्छ, तर आधारभूत रूपमा उहाँहरूको बीचमा वैचारिक मतभिन्नता थियो। वामपन्थीहरूले, मनमोहन अधिकारीहरूले, साहना प्रधानहरूले कहाँ काङ्ग्रेससँग मिलेर हामी आन्दोलन गर्ने, गणेशमान सिंहलाई हामी मान्दैनौँ वा काङ्ग्रेसको विचार र हाम्रो विचार फरक फरक छ भनेर अलिकति यो कन्सुत्ल्याइ गरेको भए, अलिकति डाउट्सहरू राखेको भए वा त्यसमा एकबद्धता नभएको भए त्यो 46 सालको आन्दोलनले आफ्नो 46 सालको आन्दोलनले एउटा आकार पाउने थिएन र त्यो सफल पनि हुने थिएन। र त्यही बेलामा हामी एक ढिक्का हुनुपर्छ, एक ठाउँमा आउनुपर्छ र हाम्रो फन्डामेन्टल अहिले पञ्चायतलाई फालेर प्रजातन्त्रलाई ल्याउनु नै हाम्रो फन्डामेन्टल एकमात्र सूत्र हो, उद्देश्य हो भन्ने बुझेर वामपन्थीहरूले सुझबुझ पुर्याए र वामपन्थीहरूलाई सँगै साथमा लिएर आन्दोलन गर्नुपर्छ भनेर कङ्ग्रेसहरूले सुझबुझ पुर्याए। सुझबुझ पुर्याएको हुनाले नै नयाँ परिवर्तन आयो, एउटा ब्रेक थ्रु भयो र सम्भवतः नेपालको इतिहासमा पहिलो कम्युनिस्ट प्रधानमन्त्री मनमोहन अधिकारी बन्ने माहौलको जग र जमिन त्यही एकबद्धताले, त्यही सबै एक ठाउँमा आउनुपर्छ, फन्डामेन्टल कुराहरूमा हाम्रो मत एक हुन्छ भने अन्य कुराहरूलाई हामी पछि बहस गर्नुपर्छ, पछि तर्क वितर्क गर्नुपर्छ भन्ने लाइनले नै नेपालमा पहिलो कम्युनिस्ट प्रधानमन्त्रीको रूपमा मनमोहन अधिकारीलाई पायौँ र मनमोहन अधिकारीको आफ्नो गाउँ आफै बनाऊ लगायतका विभिन्न कल्याणकारी अभियानहरू, कल्याणकारी वृद्ध भत्तासँग जोडिएका र अन्य विभिन्न किसिमका कल्याणकारी योजनाहरूको सुरुवात भयो र त्यही जग र जमिनमा यतिखेर नेकपा एमाले आफ्नो शक्तिलाई विस्तार गरेको छ र उनीहरूको प्रभाव पार्टीको हिसाबले र नेताको हिसाबले अत्यन्त बढ्दै गयो। अब हामीले राखेको फन्डामेन्टल उद्देश्य के हो? युवाहरू राजनीतिको नेतृत्वमा आउन्, युवाहरूको नेतृत्वमा सम्भवतः संविधान परिवर्तन हुन्छ भने पनि हामी पश्चगामी हुने होइन, हामी अग्रगामी हुने हो र हामी यही संविधानमा रहेर, यही व्यवस्थामा रहेर बहुमत ल्याएर हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा अबको समयमा हामीले एउटा युवालाई पाउनुपर्छ भन्ने यो फन्डामेन्टल कुरामा त मत विभाजन पक्कै पनि छैन होला नै त। अब हामी सम्पूर्ण वैकल्पिक शक्तिहरू, स्वतन्त्र नागरिक अभियानमा लागेका युवाहरू, महिलाहरू फरक फरक तरिकाले सोच्ने, फरक फरक तरिकाले तर्क वितर्क कुतर्क गर्नुपर्ने ठाउँ छँदै छैन। हामी अग्रगमन चाहन्छौँ वा चाहँदैनौँ? हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा छौँ वा छैनौँ? प्रत्यक्ष निर्वाचित मेयरले गरिरहेको राम्रो कामहरू हामीले देखिरहेका छौँ र प्रशंसा गरिरहेका छौँ। तर प्रत्यक्ष निर्वाचित मेयरलाई भोलि गएर यसरी नै राजनैतिक हस्तक्षेप भयो, घेराबन्दीमा पारियो र विभिन्न किसिमको आरोपमा कामै गर्न नसकिने स्थिति पैदा भयो भने प्रत्यक्ष निर्वाचित मेयरले पनि आफ्नो काम गर्न सक्छ त? अनि हामीले सोचिरहेको युवाहरू राजनीतिक नेतृत्वमा आउन्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको रूपमा एउटा जुझारू, एउटा राम्रो सम्भावना बोकेको आशा गर्न सकिने विश्वास भएको व्यक्ति आओस्, त्यो खालको नेतृत्व आओस् भन्ने हाम्रो मनसुबा पुरा हुन्छ त? हुँदै हुँदैन। तसर्थ पार्टीको लाइन के छ? त्यो नेताले राजनीति गर्नुभन्दा अगाडि भएका विभिन्न सम्बन्ध र सहकार्यको आधारमा भएका विभिन्न आरोपहरू के कस्ता छन् त्यतातिर नजाउँ, त्यो अदालतले फैसला गर्दछ। तर फन्डामेन्टल कुरामा सबै एकसाथ हुनुपर्ने, एकजुट हुनुपर्ने र राष्ट्रिय स्वतन्त्र पार्टीले हालै आह्वान गरेको सडकबाट होइन, सभा मार्फत र सञ्जाल मार्फत गरेको जुन आन्दोलन छ, सुरुवात गरेको जुन आन्दोलन छ, त्यसमा तपाईहरू सम्पूर्णको नैतिक भौतिक सहभागिताको निम्ति आग्रह गर्दै आजको मेरो आफ्नो विचार यति नै राखेँ। Thank you so much.